दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत केपी शर्मा ओलीले खाए हार, ओलीले फेरि दोहोऱ्याए हामीले धक्का खाएका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री जनाए स्वदेशी जुत्ता चप्पल उद्योगलाई सहजीकरण गर्ने प्रतिबद्धता। सरकार फेरबदलको खेलले सङ्घीयतामाथि नै उठ्यो प्रश्न। दर्शकवृन्द, राजसभाको एजेन्डामा मलजल गर्दै पुराना दल राजनीतिक अस्थिरतातिर प्रदेशहरू। ओलीको दावी, दरबार हत्याकाण्ड दिपन्द्रले गरेका होइनन्। भौतिक पूर्वाधार मन्त्री लम्साल कर्णाली राजमार्ग र कोरिडोरको अनुगमनमा रहे। जनकपुरमा मिटर ब्याजीलाई कारबाहीको माग गर्दै भयङ्कर प्रदर्शन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रथम महाधिवेशन प्रदेश खारेज गर्ने प्रस्ताव दुई अलग प्रतिवेदन मार्फत पेश हुँदा पुराना राजनीतिक दलहरूको सङ्घीयता मास्ने षड्यन्त्रको रूपमा व्याख्या गरे। राजसभा सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेका अलग अलग प्रतिवेदन प्रदेशसभा खारेज गर्ने प्रस्ताव अघि सारिएको थियो। महाधिवेशन बन्द सत्रबाट ती प्रस्ताव पारित समेत भए। सङ्घीय सरकार नेतृत्व गरेको त्यसमा पनि करिब 2/3 बहुमतका साथ सत्तामा पुगेको दलले अघि सारेको प्रस्तावलाई सामान्य रूपमा लिन सकिँदैन। स्वाभाविक रूपमा उक्त प्रभावले राजनीतिक वृत्त तरङ्गित मात्रै भएन, पुराना दलले आपत्ति पनि जनाए। राजसभालाई सङ्घीयता विरोधी दलका रूपमा चित्रण गर्न अहिले पनि पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रदेशसभा खारेज गर्ने उसको प्रस्तावलाई उदाहरणको रूपमा पहिलो नम्बरमा औल्याउने गरेका छन्। यसबारे अहिले पनि बहस जारी छ। यही परिस्थितिबीच तिनै पुराना दलहरू विभिन्न प्रदेश सरकार परिवर्तन खेल सक्रिय भइरहेका छन्। सुदूरपश्चिम प्रदेश सत्ता साझेदार दल नेकपा एमाले सरकारप्रतिको समर्थन फिर्ता लिइसकेको छ भने कर्णालीमा विपक्षी दल र सत्ता साझेदार दलले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याएका छन्। यसको प्रभाव अन्य प्रदेशमा पनि बढ्दै गएको छ। सातवटै प्रदेश सभा कार्यालय झन्डै 4 वर्ष पुरानो हुने चरणमा छ। यो अवस्थामा प्रदेश सरकार हेरफेरका लागि दलहरू उद्यत हुनु सत्ता स्वार्थ बाहेक अरू कुनै दृष्टिकोण उचित मान्न सकिँदैन। प्रदेश सरकार नेतृत्व गरेका तथा सत्ता साझेदार भूमिका निर्वाह गरेको पुराना दल कतिपय नेताले अहिले प्रदेश सरकार फेरबदलको औचित्य नरहेको बताइरहेका छन्। दर्शकवृन्द, यी र यस्तै घटनाले रासपाकै एजेन्डामा मलजल गर्दै पुराना दल। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजमा झुटलाई सत्यका रूपमा पत्याउने प्रवृत्ति बढ्दै गएको टिप्पणी गरेका छन्। शुक्रबार नयाँ वेबसाइट र मोबाइल एक सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले विरुद्ध योजनाबद्ध रूपमा झुटो प्रचार दुष्प्रचार भइरहेको दावी गरेका छन्। आफूले गरेको काम श्रेय अरूले लिने र झुटो कथा निर्माण गरेर जनतालाई भ्रमित बनाउने प्रवृत्ति बढेको उनको भनाइ थियो। उनले भने, झुटो कहानी रचना गर्ने, हामीले नै गरेका कामहरूको चर्चा नहुने, अरूकै नाममा आउने, जादुगरी जस्तो एकैछिन यस्तो काम भयो भन्ने हल्ला गर्ने र त्यसलाई मानिसले पत्याउने प्रवृत्ति समाजमा फैलिएको समेत बताएका छन्। कालोलाई सेतो, सेतोलाई कालो, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो देखाउने शैली अहिले गोएबल्स भन्दा पनि महागोएबल्स शैली बनाएको छ ओलीको भनाइरहेको छ। ओलीले यस्तो दुष्प्रचार सबैभन्दा बढी निशानामा एमाले बनेको दावी गर्दै पार्टीका नेता कार्यकर्ता सचेत हुन आग्रह गरेका छन्। उनले एमाले नयाँ शैली र कार्यपद्धतिका साथ अघि बढ्ने बताउँदै केही धक्का लागेको भए पनि पार्टी समाप्त नभएको बताएका छन्। हामी नयाँ शैली र परिपाटीमा अघि बढ्छौँ, हामीले धक्का खाएका छौँ, सिद्धिएका होइनौँ, फेरि उनले दोहोऱ्याएका छन्। अध्यक्ष ओलीले एमाले एक्लाउने प्रयास अझै जारी रहेको दावी गर्दै एमाले आफ्नै बलमा स्थापित भएको स्वतन्त्र राजनीतिक शक्ति भएको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जनकपुरमा पक्राउ परेका मिटर ब्याजीलाई कारबाहीको माग गर्दै प्रदर्शन भएको छ। बिहिबार मिटर ब्याजीको आरोपमा जनकपुर धाम उपमहानगरपालिका 16 बस्ने हरेराम शाह, उनकी आमा रेखा कुमार शाह र काका गोपाल शाहले धनुषा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्ने, छाड्न नपाइने भन्दै मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालय धनुषा, जिल्ला प्रहरी कार्यालय धनुषा र जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। पक्राउ परेकाहरूले लामो समयदेखि मिटर ब्याजको धन्दा चलाएको, दर्जनौँ धन सम्पत्ति बेइमानीपूर्वक हत्याएको र शोषण गरेको उनीहरूको आरोप रहेको छ। अन्य मिटर ब्याजीहरूले कारबाही गर्नुपर्ने र पीडितहरूले न्याय पाउनुपर्ने प्रदर्शनकारीहरूको कडा माग रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ।
संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल कर्णाली राजमार्ग अनुगमन निस्किएका छन्। शुक्रबार वीरेन्द्रनगरदेखि उनी माथिल्लो कर्णालीतर्फ लागेका छन्। राज्यसभा सांसद रमेश कुमार सापकोटाका अनुसार लम्सालले 5 दिनमा कर्णाली राजमार्ग, कर्णाली करिडोर सहित सडकको अनुगमन गर्नेछन्। शुक्रबार वीरेन्द्रनगरको बङ्गे सिमलबाट सुरु हुने कर्णाली राजमार्ग हुँदै कालीकोट पुग्ने कार्यतालिका रहेको छ। कर्णाली राजमार्ग मृत्यु मार्ग बनेको भन्दै आलोचना भइरहेको बेला पहिलो पटक केन्द्रीय भौतिक मन्त्रीको अनुगमनले राजमार्ग सुधार आउने अपेक्षा गरिएको छ। अनुगमन टोलीमा सडक विभागका अधिकारीहरू पनि सहभागी रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कोशी प्रदेशमा फेरि एकपटक सत्ता समीकरण फेरबदल हुने अवस्था सिर्जना भएको छ। काङ्ग्रेसले सबै प्रदेश सरकारबाट मन्त्री फिर्ता बोलाउने तयारी गरेसँगै नेकपा एमालेसँग सत्ता साझेदारी सङ्कटमा परेको छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापासँग काङ्ग्रेसको आगामी रणनीति, सरकार निर्माणको विषयमा कुराकानी गरिएको छ। प्रस्तुत छ उनीसँग कुराकानीमा भएको यस्तो अंश। प्रदेश सरकार सन्दर्भ काङ्ग्रेस निर्णय के छ? हाम्रो कुनै निर्णय भइसकेको छैन, केन्द्रमा छलफल भइरहेको छ। केन्द्रको निर्णयपछि हामीले निर्देशन हुन्छ अनि त्यसपछि हामी प्रदेश निर्माण गर्छौँ। खासै छलफल भएन, हामीले बैठक सुरु गर्दा गर्दै माथि केन्द्रबाट पर्खिनु भन्ने जानकारी गराइयो। हामी प्रदेशको सम्बन्धमा थप छलफल गर्दैछौँ। हाम्रो अन्तिम निर्णय भइसकेपछि पनि निर्देशन गर्छौँ अनि त्यही अनुसार निर्णय गर्नुहोला भन्ने जानकारी आएपछि हामीले त्यत्तिकैमा बैठक अन्त्य गर्यौँ। केन्द्रबाट कसले फोन गर्नुभएको छ? केन्द्रको नेताहरू, सभापति वा उपसभापतिबाटै जानकारी आएको पनि उनको भनाइरहेको छ है। केन्द्रमा लिखित सम्झौता भएको, प्रदेशमा कुनै कुनै ठाउँमा लिखित सम्झौता पनि भयो। हाम्रो कोशीमा चाहिँ समझदारीमै हामी अघि बढेका छौँ। असार सकिँदै गर्दा कोशीमा आलो पालोको समय आइसकेको थियो, तर यो बिचैमा एमालेसँग हाम्रो गठबन्धन टुटेको हुनाले अब कसरी जाने भन्ने विषय छलफल हुने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले स्वदेशी जुत्ता चप्पल उद्योग प्रवर्धन, आयात प्रतिस्थापना, रोजगारी सिर्जना तथा निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक नीतिगत तथा संस्थागत सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज Footwear Manufacturers Association of Nepal FMAAN का पदाधिकारी र सदस्यहरूसँग छलफल गरी सो प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले तिनै तहको सरकार सामान्यमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने, नेपाली जुत्ता चप्पलको ब्रान्डिङ, मार्केटिङ तथा बजार प्रवर्धन गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताएका छन्। यस्तै उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमा ट्रेकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने र स्वदेशी उत्पादनको प्रयोग प्रवर्धन तथा बजार विस्तारमा उनले विशेष जोड दिने बताएका छन्। छलफलमा सङ्घका पदाधिकारी तथा सदस्यले भारतका विभिन्न नाकाबाट हुने अवैध चोरी पठेर नियन्त्रण गर्न, कर तथा भ्याटको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय ब्रान्डलाई कानुनी दायरामा ल्याउनु, गुणस्तरहीन तथा सस्तो जुत्ता चप्पल आयात नियन्त्रण गर्ने तथा आयातित जुत्ता चप्पल अनिवार्य गुणस्तर परीक्षण लागू गर्ने सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते राजा वीरेन्द्रको शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड दिपेन्द्र शाहले नगरेको जिकिर गरेका छन्। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। आफ्ना आमाबुवासहित सबै परिवार नै सखा बनाउने गरी दिपेन्द्र दरबार हत्याकाण्ड गरी आत्महत्या गरिएको भन्ने विश्वव्यापी रूपमा फैलिएको हल्लामा कुनै सत्यता नरहेको उनको भनाइ छ। उनले दरबार हत्याकाण्डलाई दिपेन्द्रको प्रेमसँग जोडेर रेडिमेड कथा विश्वव्यापी रूपमा फैलिएको बताए। उनले दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरा अझै खुल्न नसकेको बताएका छन्। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलानो फलानोको लभ थियो, यो लभमा यस्तो भयो कि थियो, एउटा यस्तो रेडिमेड स्टोरी र दिपेन्द्र युवराज दिपेन्द्रले बाबुआमा, भाइ बहिनी, काका काकीसहित वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याए। उनले भने 20औँ वर्ष त्यसले एक छत्र त्यो गलत सूचनाले राज गर्यो। हामी सूचना के हो अझै थाहा छैन, बिना अध्ययन त्यो कथाको रचनाकार को हुन् त्यो पनि थाहा छैन, यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन, तर एउटा कथा रचना भयो र वाचन गरियो, ओलीको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई थप एक्लाउने प्रयास भइरहेको बताएका छन्। पार्टी मुख्यालय च्यासलमा शुक्रबार आयोजित कार्यक्रममा ओलीले तर एमाले कसैले नसमातिकन उठ्न नसक्ने लहर नभएको बताए। एमाले आफ्नो खुट्टामा उभिन सक्ने उनको भनाइ थियो। ओलीको सङ्केत पछिल्लो समय प्रदेश सरकारहरूबाट काङ्ग्रेस अलग भएको तर्फ छ। ओलीले आफूहरूले धक्का खाएको भए पनि उठ्नै नसक्ने गरी नसिद्धिएको जिकिर समेत गरेका छन्।